सामाजिक उत्तरदायित्वका लागि हाम्रो सहकार्य भन्ने मूल लक्ष्यका साथ ताराखोला मिडिया प्रणालीद्वारा सञ्चालित जनमुखी न्युज.कमले स्थानीय निर्वाचन 2079 चुनाव विशेष कार्यक्रम सञ्चालन गरिरहेको छ। विशेष त ताराखोला गाउँपालिकाभित्र रहेर विभिन्न दलबाट उम्मेदवारी दिनुभएका विभिन्न पदका उम्मेदवारहरूसँग हामीले चुनावी बहस चलाइरहेका छौँ र यसै सन्दर्भमा हामीसँग ताराखोला गाउँपालिका वडा नम्बर 2 का अर्गलका वडा अध्यक्षका तर्फबाट उम्मेदवार बन्नुभएका वडा अध्यक्षका उम्मेदवार भद्र बहादुर घर्ती हाम्रो समीपमा हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
विशेष त हामीले यो चुनावी बहस कार्यक्रम उम्मेदवारहरूले मतदाताहरूलाई पुर्याउन नसकेका कुराहरू यो भिडियो मार्फत पुगोस् भन्ने उद्देश्यले हामीले सुरु गरेका छौँ र यहाँ योभन्दा अघिल्लो कार्यकाल 5 वर्ष कार्यकाल बिताएको वडा अध्यक्ष पनि हुनुहुन्छ वडा नम्बर 2 मा र पार्टीले यहाँलाई फेरि पुनः अध्यक्षको जिम्मेवारी सुम्पिने गरी टिकट दिएको छ र पार्टीसँगै गठबन्धनको हिसाबले पनि यहाँ वडा नम्बर 2 मा अध्यक्षको उम्मेदवार बन्नुभएको छ। र यो बिचमा हामीले सुरुवातमा यहाँको यो अघिल्लो कार्यकालको केही यहाँका अनुभवहरू र यहाँले काम गर्दै गर्दा भोगेका समस्या र जनताहरूका सुझाव प्रतिक्रियाको कुराहरूबाट हामीले विषय उठान गर्नेछौँ।
धन्यवाद। म 2074 को स्थानीय तहको निर्वाचनको उम्मेदवारबाट निर्वाचन हुँदै गर्दा यो 5 वर्षे कार्यकालमा मैले समग्र वडा र गाउँपालिकाको सन्दर्भमा गाउँपालिकाको नीति कार्यक्रम र वडाको नीति कार्यक्रम बमोजिम हाम्रो वडा र गाउँपालिकामा थुप्रै शिक्षा, स्वास्थ्य, रोजगार र पूर्वाधारको कार्यक्रम अगाडि बढिरहेको छ। र यस सन्दर्भमा यो बिचमा हामी स्थानीय तहमा निर्वाचन भएर आउँदै गर्दा
हजुर
अथवा नेपाल 2072 को संविधानले जुन व्यवस्था गरेको केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तह र स्थानीय तहको सरकार स्वाभाविक रूपमा जनतासँग नजिकबाट कार्य सम्पादनदेखि लिएर हरेक गतिविधिहरू नजिकबाट चाहिँ जोडिएको यो स्थानीय सरकार हो। र स्थानीय सरकारमा हामीले हाम्रा योजनाहरू, हाम्रा नीति कार्यक्रमका योजनाहरू अगाडि बढाउँदै गर्दा हाम्रा पहिलो स्थानीय तहको निर्वाचनको अनुभव, हाम्रो जनप्रतिनिधिमा हुने अनुभवको कमी र सँगसँगै स्थानीय तहमा कर्मचारीहरूको आवश्यक दरबन्दीको अभावको बिचबाट पनि हामी चाहिँ हाम्रो वडामा हाम्रा योजनाहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा अगाडि बढ्यौँ र थुप्रै समस्याहरू, थुप्रै जटिलताहरूको बिचबाट हामी अगाडि बढ्यौँ। र यो बढ्दै गर्दा हामीले करिब 2 देखि 2.5 वर्षको पिरियडमा हामीले त्यो अवस्थाबाट गुजेर अगाडि बढ्यौँ र पछि कर्मचारीको समायोजन, कर्मचारीको व्यवस्थापनसँगै हाम्रो गाउँपालिका र वडाको कामकाजको गतिविधिहरू अगाडि बढायौँ। र त्यो बढाउने सन्दर्भमा पछिल्लो 2 वर्षमा कोभिड-19 कोरोना भाइरसका कारणले गर्दा पनि हाम्रा कामकाजहरू, हाम्रा चाहिँ योजनाका कामहरू र हाम्रो नीति कार्यक्रममा जसरी चाहिँ हामीले जनता सामु प्रतिबद्धता र घोषणा गरेका थियौँ, त्यो कामकाजहरूलाई अगाडि बढाउन सकेनौँ। तथापि हामीले यो पछिल्लो चरणमा अर्थात् यो दोस्रो 2079 को स्थानीय तहको निर्वाचनको प्रक्रियासम्म आउँदै गर्दा हाम्रो गाउँपालिका र हाम्रो वडामा थुप्रै चाहिँ भौतिक विकासका कुराहरू, त्यसै गरी चाहिँ थुप्रै चाहिँ कृषकका कृषि सम्बन्धीका चाहिँ आय आर्जनको कुराहरू र अरू कुराहरू, थुप्रै कुराहरू अगाडि बढिरहेको छन्। र यसले सुव्यवस्थित गर्नको निमित्त अझै थुप्रै चाहिँ आयोजनाहरूलाई चाहिँ पूर्णता दिनको लागि अझै पर्याप्त समयहरूको आवश्यकता छ।
र त्यस अनुरूप अहिले 2079 को स्थानीय तहको निर्वाचनमा पुनः मलाई हाम्रो पार्टीको तर्फबाट उम्मेदवारको रूपमा जसरी मलाई टिकटको व्यवस्थापन भयो र सँगसँगै र अहिले यो गठबन्धनको तर्फबाट साझा लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट साझा उम्मेदवारको रूपमा पनि म अहिले यहाँहरूको बिचमा उपस्थित छु। र मैले यो वडामा गर्नुपर्ने र यो गाउँपालिकामा स्वाभाविक प्रक्रियाले यो स्थानीय तहको केन्द्र हाम्रो 2 नम्बर वडामा हुँदै गर्दा विकासका आयोजनाहरू सँगसँगै भौतिक पूर्वाधारको कुराहरू सँगसँगै थुप्रै यावत कुराहरू वडासँग थुप्रै कुराहरू जोडिएका छन्। र यस सन्दर्भमा वडाले गर्नुपर्ने काम सँगसँगै र गाउँपालिकासँग जोडिएका योजनाको कुराहरू पनि अगाडि बढिरहेका छन् र त्यो जिम्मेवारीको हिसाब किताबले र यो योजनाहरूलाई चाहिँ पूर्णता गर्ने सन्दर्भमा मैले यो वडाको सन्दर्भबाट मेरो जिम्मेवारीको तहबाट र हाम्रो गाउँपालिकाको सबै चाहिँ वडा अध्यक्ष र सदस्यसम्मको जिम्मेवारीले हामी अगाडि बढिरहेका छौँ। र
एकदमै यहाँलाई हामी ताराखोला गाउँपालिकाका सबै वडा अध्यक्ष मध्येबाट कार्य सम्पादनको हिसाबले र प्राविधिक दक्षताको हिसाबले पनि अब्बल अध्यक्षको रूपमा सबैले चिनेको कुरा पनि हो। र यो बिचमा तपाईँले अघिल्लो कार्यकाल पुरा गर्दै गर्दा र यो दोस्रो कार्यकालको लागि चुनावी मैदानमा जाँदै गर्दा अघिल्लो चुनावमा जस्तो सहजता हामीले यहाँलाई देखिरहेका छैनौँ। यद्यपि यहाँसँग चुनावी दौडमा आफ्नै वडाबाट अन्य दुईजना प्रतिस्पर्धी पनि हुनुहुन्छ। नेकपा एमालेका तर्फबाट यामबहादुर रोका र स्वतन्त्रबाट मुक्तिप्रसाद रोका पनि यहाँसँग प्रतिस्पर्धामा हुनुहुन्छ। र यो अवस्थालाई, यो प्रतिस्पर्धालाई हजुरले कसरी निहाल्नु भएको छ र कस्तो खालको नतिजा आउने कुरामा हजुर आशावादी हुनुहुन्छ?
र यसमा यो हाम्रो अहिलेको 2079 को स्थानीय तहको निर्वाचनमा हो साँच्चीकै यस वडामा दुईवटा दल नेकपा नेपाल कम्युनिस्ट पार्टी सम्बद्ध स्वतन्त्रको तर्फबाट र नेकपा एमालेको तर्फबाट यामबहादुर रोका र मुक्तिप्रसाद रोका, स्वतन्त्रको तर्फबाट मुक्तिप्रसाद रोका मेरो प्रतिस्पर्धीको रूपमा चाहिँ अगाडि चाहिँ वडा अध्यक्षको पदमा चाहिँ अगाडि बढिराख्नु भएको छ। र यस सन्दर्भमा मैले कुराकानी गर्दै गर्दाखेरि र मैले यो 5 वर्षको यो पिरियडमा 5 वर्षको अवधिमा मैले यो वडाको जिम्मेवारी सम्हाल्दै गर्दा र कार्य सम्पादनदेखि लिएर अरू थुप्रै कुराहरू अगाडि बढाउँदै गर्दाखेरि यहाँले भने जस्तै अहिलेको स्थानीय त मैले अगाडि पनि भने स्वाभाविक प्रक्रियाले जनतासँग निकै नजिकबाट जोडिएको र कार्य सम्पादनको हिसाबले निकै नजिकबाट जोडिएको हुनाले र अहिलेको हिजोको अवस्थाबाट भन्दा पनि अलि नयाँ आवश्यकता, नयाँ टेक्नोलोजी, नयाँ प्रविधिको आवश्यकता पनि अब त्यो मैले अनुभूति गरेको छु। र त्यो यहाँले भने चाहिँ साँच्चीकै म त्यो नयाँ टेक्नोलोजी र प्रविधिमा एउटा सक्षमता भएको कारणले गर्दा पनि कार्य सम्पादनमा जनतालाई चाहिँ सहज ढङ्गले सेवा सुविधा दिने कुरामा मैले चाहिँ उहाँहरूलाई नजिकबाट उहाँहरूलाई चाहिँ त्यो समस्या के अरे समस्या समाधान गर्ने ढङ्गले अगाडि बढिरहेको छु। र यो प्रकारले अहिले म जनमासमा जाँदै गर्दा जनताको घर दैलोमा पुग्दै गर्दाखेरि पनि उहाँहरूले निकै अनुभूति गरेको, उहाँहरूले नजिकबाट मलाई उहाँहरूले सल्लाह सुझाव दिने कुरो तपाईँको कार्यदक्षता कार्यक्षमताको हिसाब किताबले तपाईँ निकै अब्बल हुनुहुन्छ, अरू उम्मेदवारभन्दा निकै अब्बल हुनुहुन्छ। त्यसकारण यो वडाको सन्दर्भमा मात्र होइन, यो गाउँपालिकाको केन्द्र चाहिँ 2 नम्बर वडामा हुँदै गर्दा यसले चाहिँ वडाले मात्र होइन गाउँपालिका पनि सहयोग गरेको, तपाईँले चाहिँ सहयोग पुर्याउनु भएको, त्यसकारण अरू उम्मेदवारभन्दा तपाईँमा एक हिसाब किताबले तपाईँ धेरै अगाडि हुनुहुन्छ, त्यसकारण तपाईँलाई अगाडि बढाउनुपर्छ भन्ने खालको चाहिँ उहाँहरूले पनि मलाई चाहिँ आश्वासन, उहाँहरूले त्यस्तो खालको चाहिँ सुझाव पनि मलाई पेस गर्नुभएको छ। त्यसकारण यसले गर्दाखेरि मलाई के लाग्छ भने यो वडाको सन्दर्भमा उहाँहरू हामी 3 जना प्रतिस्पर्धीहरूको रूपमा अगाडि चाहिँ आइरहेका छौँ र उहाँहरूभन्दा अगाडि म चाहिँ जनताको सामु अगाडि पनि छु र मैले त्यो खालको अनुभवता 5 वर्षको कार्यकालमा त्यो खालको सक्षमता, त्यस्तो खालको अनुभव पनि मैले प्राप्त गरेको छु। त्यस कारणले पनि मैले यहाँहरू जनता, आम जनता सामु मैले के अनुरोध पनि गर्न चाहन्छु भने कतिपय ठाउँहरू बस्ती टोल र समुदाय स्तरसम्म नपुगेका अहिले हामी त हुन त हामी यो प्रचारकै क्रममा हामी अगाडि बढिरहेका छौँ र बढ्दै गर्दा पनि कतिपय ठाउँ टोल बस्तीहरू घरहरूमा नपुगेका तपाईँ सबै चाहिँ मतदाता बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यहाँसम्म यो यो सन्देश मार्फत उहाँहरूलाई मलाई चाहिँ विजय गराउनको निमित्त हाम्रो मान्छेभन्दा पनि राम्रो व्यक्तिलाई त्यो चाहिँ निकायमा त्यो वडाध्यक्षको पदमा चाहिँ यहाँबाट विजयको निमित्त अगाडि बढाउनुहुन्छ र यहाँहरूको चाहिँ समस्यामा सधैँ जुधिरहने र यहाँहरूको लागि चाहिँ यहाँहरूको सँगसँगै यहाँहरूको कामकाजहरूमा हरेक वडाका कामकाजमा अगाडि बढ्ने पनि यहाँहरूको बिचमा मैले प्रतिबद्धता चाहिँ गर्न चाहन्छु।
अघिल्लो कार्यकालमा केही राम्रा योजनाहरू र तपाईँको कार्य सम्पादनको हिसाबले जति चर्चा कमाउनु भयो र अब को नयाँ कार्यकालमा तपाईँसँग त्यस्तो नयाँ योजना, यो वडालाई मैले यस्तो बनाउँछु र गाउँपालिकालाई यसरी अगाडि लानुपर्छ भन्ने केही त्यस्तो नयाँ केही योजनाहरू छन् भने?
हो, निश्चित रूपमा छन्। अब हामी विकासको चरणमा अगाडि बढ्दै गर्दाखेरि अब मैले अगाडि भने पहिलो कुरा त हामीमा अनुभवको चाहिँ कमी, सँगसँगै चाहिँ हाम्रो गाउँपालिका र वडामा चाहिँ पर्याप्त कर्मचारीको चाहिँ दरबन्दीको अभाव र सँगसँगै पछिल्लो समय 2 वर्ष चाहिँ कोभिडको कारणले समस्या भइरहेको चाहिँ समस्या र हामीले भने जस्तो अगाडि बढाउन नसकेका योजनाहरू त्यस्तो खालको थियो। र यद्यपि अहिले हामीले यसलाई नयाँ ढङ्गले यहाँका चाहिँ कमी कमजोरलाई, विगत 5 वर्षमा भएका कमी कमजोरलाई हामीले चाहिँ आत्मसमीक्षा गरेर नयाँ ढङ्गले चाहिँ अगाडि बढ्ने र यहाँका चाहिँ आयोजनाहरूलाई चाहिँ पूर्णता नपाएका आयोजनाहरूलाई अगाडि बढाउने र सँगसँगै हामीले नयाँ ढङ्गले जस्तै शैक्षिक क्षेत्रहरूमा अनि त्यसपछि सामाजिक आर्थिक सबै क्षेत्रहरूमा भौतिक विकासहरूमा अगाडि बढ्ने पनि मैले यहाँहरूको बिचमा त्यो विषय राख्न चाहन्छु र प्रतिबद्धता पनि राख्न चाहन्छु।
हस्, हामीले कार्यक्रमलाई छोटो बनाइरहेका छौँ र कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा हामीले सोध्न भुलेका र हजुरलाई भन्न मन लागेका केही कुरा छन् भने संक्षेपमा।
हो, मैले अगाडि पनि भने यो हाम्रो चाहिँ वडा र गाउँपालिकामा समग्र विकासको निमित्त जनताहरूसँग हातेमालो गर्दै र हाम्रो प्रतिबद्धता घोषणापत्रमा उल्लेखित योजना नीतिहरूलाई हामीले चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा आवश्यक नीति तयार गरेर हामी अगाडि बढ्नेछौँ। र मैले पुनः यो 2079 को स्थानीय तहको निर्वाचनमा वडाको जिम्मेवारीले चाहिँ म जनप्रतिनिधिको रूपमा अगाडि चाहिँ उठ्दै गर्दाखेरि आम जनता सामु मलाई विजय बनाउने निमित्त यहाँहरूलाई चाहिँ हार्दिक अपिल गर्न चाहन्छु।
हस्, यहाँले हामीलाई समय उपलब्ध गराइदिनु भयो, यसका लागि हामी आभारी छौँ र क्यामेरामा रहेर सहयोग गर्ने भाइ दिनानाथ विकलाई धन्यवाद दिँदै म पनि कार्यक्रम सञ्चालनबाट बिदा हुन्छु।